नेकपा माओवादी केन्द्र फुटको संघारमा। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अझै एक दुई कार्यकाल आफू नै सर्वेसर्वा हुन खोजेपछि तितो भएको दोस्रो तहका नेताहरूको मन नराम्ररी कुणिन थालेको छ। उनीहरूले सिधै प्रचण्डलाई कुरा भन्न सकेका छन् वा छैनन् त्यो उनीहरूलाई थाहा होला, तर सामाजिक सञ्जालका अभिव्यक्ति हेर्दा भने प्रचण्डको निषेधका कारण माओवादी विभाजनतर्फ लम्किरहेको संकेत मिल्छ। पार्टीभित्रकै असन्तुष्टिहरू मात्र भए धेरै शङ्का गर्नुपर्ने अवस्था थिएन। आन्तरिक नेतृत्वको लागि हुने प्रतिस्पर्धा, पार्टीको नीति, सरकारमा सहभागिताको विषयमा हुने मतभेदलाई सामान्य नै मान्न सकिएला, तर वैदेशिक मामिलाबारे पनि गम्भीर विषयमा गुटहरूको धारणा फरक फरक हुन्छ भने त्यसलाई त्यति सहज रूपमा पचाउन सकिन्न। सायद प्रचण्ड नामको हाजमोलाले पनि यसलाई सहजै पचाउन सक्दैन होला। माओवादी केन्द्रभित्र सिंगो पार्टी हाँक्ने अधिकार प्रचण्डले मात्रै राख्न खोज्दा आन्तरिक आक्रोश थामी नसक्नु भएको छ। महासचिव देव गुरुङ र उपमहासचिव जनार्दन शर्माले भारत पाकिस्तान युद्धका मामिलामा दिएको अभिव्यक्तिले अहिले माओवादी केन्द्रभित्र मात्रै होइन बाहिर पनि बहस भइरहेको छ। शर्मा र गुरुङ दुवै अलग धारका नेता हुन्। सार्वजनिक रूपमा यस्तो संवेदनशील विषयमा बेग्ला बेग्लै अभिव्यक्ति आउनु भनेको पार्टीको श्रृङ्खलाबद्ध रूपमा खण्डित हुँदै गएको छविको संकेत हो। आउनुहोस् हट न्युज एक्सप्रेसमा यसलाई अझ विस्तृतमा बुझौँ, त्यसपछि अरू विषयमा प्रवेश गर्नेछौँ। भारत र पाकिस्तान बीच बढेको तनाव अपरेसन सिन्दूरको छाया नेपालसम्म परेको छ। यसको छाया मात्रै होइन, संसद र नेकपा माओवादी केन्द्रभित्र पनि यो बहसको विषय बनेको छ। अझ प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रभित्रको मतभेद त यसले सतहमै ल्याइदिएको छ। महासचिव र उपमहासचिवको अभिव्यक्तिमा देखिएको ठाडो बाजाबाजले पार्टीमा सशक्त नेतृत्वको अभाव, वैचारिक अस्पष्टता र सत्तामुखी राजनीतिप्रति असन्तुष्टि राम्रोसँग देखिएको छ। पार्टी महासचिव देव गुरुङ र उपमहासचिव जनार्दन शर्माबीच यो विषयमा सार्वजनिक अभिव्यक्तिको स्तरमै मतभेद देखिएको हो। यतिबेला नेकपा माओवादी केन्द्रको आन्तरिक राजनीति पनि फेरि ध्रुवीकरणतर्फ जाने हो कि भन्ने संकेतहरू देखिन थालेका छन्। भारतले कश्मीरको पहलगाममा भएको आतंकवादी आक्रमणको प्रतिशोध स्वरूप पाकिस्तानका विभिन्न क्षेत्रमा हवाई आक्रमण गर्दै अपरेसन सिन्दूरको थालनी गरेको थियो। यसमा नेपाली राजनीतिज्ञद्वारा विभिन्न प्रतिक्रिया आउन थालेका छन्। तर माओवादी केन्द्रका दुई शीर्ष नेताको सार्वजनिक अभिव्यक्ति भने एक अर्काको विपरीत देखिएको छ, जुन पार्टीभित्रको लामो समयदेखिको गहिरो अविश्वास र विचारधारात्मक मतभेद हो भनेर विश्लेषण हुन थालेको छ। पार्टीका उपमहासचिव तथा प्रभावशाली नेता जनार्दन शर्माले भारतको पक्षमा खुला समर्थन जनाउँदै सामाजिक सञ्जालमा लेखेका छन्, भारतले आतंकवाद विरुद्ध अपरेसन सिन्दूर सञ्चालन गरेको छ। आतंकवाद मानव सभ्यताको सबैभन्दा खराब कुरा हो। आतंकवाद विरुद्ध लड्नु हरेक राष्ट्रको कर्तव्य हो। शान्ति र स्थिरताका लागि आपसी सहकार्य गर्दै आतंकवादलाई परास्त गर्न आवश्यक छ। उनको यो अभिव्यक्तिले भारतको प्रत्यक्ष सैन्य कारबाहीलाई समर्थन गर्दै पाकिस्तानलाई लक्षित कारबाही उचित ठहर गरेको सन्देश दिन्छ। तर त्यसको केही समयमै पार्टीका महासचिव देव गुरुङले भने उल्टै भारतको कारबाहीप्रति आपत्ति जनाउँदै पहलगामको घटनाबारे निष्पक्ष छानबिन नहुँदै पाकिस्तानमाथि आक्रमण गर्नु न्यायोचित नभएको प्रतिक्रिया दिएका छन्। उनले फेसबुकमा लेखेका छन्, हिजो भारतले पाकिस्तानको विभिन्न क्षेत्रमा हवाई मार्फत क्षेप्यास्त्र आक्रमण गर्यो। यो अत्यन्तै दुखद विषय हो। भारतले आक्रमणको कारण केही दिन अगाडि काश्मीरको पहलगाममा भएको आतंककारी हमलाको बदला भएको बताइएको छ। निश्चय पनि जनसंहारकारी आतंककारी गतिविधिको विरोध गर्नै पर्छ, तर पहलगामको आक्रमण कसले गरेको हो भन्ने बारे स्वतन्त्र रूपमा पुष्टि भएको देखिँदैन। यस्तो स्थितिमा पाकिस्तानलाई आरोपित गरी आक्रमण गर्नु न्यायोचित मान्न सकिने देखिँदैन। यति मात्रै होइन, उनले सैनिक कारबाही रोक्न भारत र पाकिस्तानबीच संवाद गरिनुपर्ने र पहलगाम हत्याकाण्डबारे स्वतन्त्र अन्तर्राष्ट्रिय कमिसन गठन गरी छानबिन हुनुपर्ने माग पनि राखेका छन्। उनले लेखेका छन्, भारत र पाकिस्तान दुवै नेपालको छिमेकी मित्र राष्ट्र हुन्। दुवै मुलुकसँग नेपालको दैत्य सम्बन्ध कायम छ। छिमेकीहरूबीचको द्वन्द्वबाट नेपाल पनि प्रभावित हुन्छ।
यो स्थितिमा नेपालले संयुक्त राष्ट्रसङ्घको बडापत्र र पञ्चशील सिद्धान्तको आधारमा मौन बस्न मिल्दैन। यति बेला यिनै दुई वरिष्ठ नेताका सार्वजनिक रूपमा विपरीत धारणा आउनुले माओवादी केन्द्रभित्रको गहिरो अन्तर्विरोध फेरि सतहमा आएको विश्लेषकहरू बताउँछन्। यसअघि पनि माओवादी केन्द्रभित्र शक्ति संघर्ष र वैचारिक मतभेद नभएका होइनन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वमा पार्टी रूपान्तरण प्रक्रियामा रहेको भन्दै लगातार आवाज उठ्दै आएको छ। महासचिव देव गुरुङ नै बेला बेला पार्टीको वैचारिक शुद्धता गुम्दै गएको, वर्ग संघर्षलाई बिर्सिएको र अवसरवादी लाइनमा हिँडेको आरोपसहित केन्द्रीय समिति बैठकमै तीव्र आलोचना गर्ने मध्येका एक नेता हुन्। त्यसो त जनार्दन शर्मा पनि पार्टीका बैठकहरूमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग, उनका विचारसँग, उनका प्रस्तावहरूमाथि ठाडै असहमति दर्ज गर्दै आएका छन्। भारत पाकिस्तान द्वन्द्व जस्तो संवेदनशील अन्तर्राष्ट्रिय विषयमा भने पार्टीकै दुई शीर्ष नेताको यस्तो भिन्न धारणाले माओवादी केन्द्र पुनः दुई धारमा विभाजित हुँदै गएको प्रश्न देखिन्छ। दुवै नेताले आफ्नो पक्षबाट अभिव्यक्ति दिएपछि पार्टीका प्रवक्ता अग्निप्रसाद सापकोटाले पार्टीभित्र छलफल गरेर व्यवस्थित धारणा ल्याउने बताएका छन्। तर विगतमा यस्ता छलफलहरू प्राय एकपक्षीय निष्कर्षमा सीमित हुने र आन्तरिक असन्तोष अझै बढ्दै गएको माओवादी केन्द्रको इतिहास छ। साथै यसले केवल माओवादी भित्रको संकट मात्र नभई सिङ्गो नेपालमा सन्तुलित वैदेशिक नीति कति संवेदनशील बन्दैछ भन्ने सन्देश पनि दिन्छ। आगामी दिनमा माओवादी केन्द्रले यो मतभेदलाई व्यवस्थित गर्न सकेन भने पुनः अर्को गुटबन्दी वा विभाजनसम्मकै अवस्था ल्याउन सक्ने देखिन्छ। कुनै बेला पशुपति शर्माले लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमै हो छुट भन्ने गीत गाएका थिए। यो गीत निकै चर्चामा पनि आयो। ऊ बेला सत्ता उन्मादमा रहेकाहरूले गीत नै हटाउन भने, तर त्यो गीतको सन्दर्भ त अहिले पनि उत्तिकै देखिन्छ। सत्तामा रहेकाहरू नै रक्षा कवच बनेपछि अपराधी, भ्रष्टाचारीहरू, सहकारी ठगहरू जे जस्तो गर्दा पनि छुट्छन्, उनीहरूलाई कुनै कारबाही हुँदैन भन्ने ताजा उदाहरणहरू अहिले पनि तपाईँ हाम्रो अगाडि छरपष्ट छन्। कुरा हो नेपाल बाल संगठन बाल मन्दिरको नक्साल स्थित 28 रोपनी 5 आना सरकारी जग्गा हिनामिना प्रकरणको। यो प्रकरणमा फेरि अनुसन्धानमा लापरवाही भएको छ र यो लापरवाहीले सत्ता संरक्षणमा हुनेहरूले सजिलै उन्मुक्ति पाउने सुनिश्चित हुँदो रहेछ भन्ने नेपालको नियति फेरि दोहोरिएको छ। अनुसन्धान प्रारम्भदेखि मुद्दा दर्तासम्मका हरेक चरणमा देखिएको मिलेमतो र शक्ति हस्तक्षेपले यो घटनालाई केवल जग्गा हिनामिनाको सवालमा सीमित नराखी सत्ता नजिक रहेकाहरूलाई कानुनी उपचारभन्दा राजनैतिक उन्मुक्ति कसरी दिलाइन्छ भन्ने उदाहरणको रूपमा उजागर गरेको छ। सामान्य नागरिकमाथि प्रहरी अनुसन्धानमा बयान नलिकन मुद्दा अगाडि बढ्नु सम्भव हुँदैन। तर उप प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहकी दिदी रिता सिंह वैद्यको हकमा यो नियम कार्यान्वयन भएन। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले उनीसहित 17 जना विरुद्ध ठगीको अभियोगमा मुद्दा दर्ता गरे पनि रिताको बयान नै नलिई मुद्दा अगाडि बढाइएको हो। एक वर्ष लगाएर अनुसन्धान गरेपछि 16 जना आरोपीसँग मात्रै बयान सङ्कलन गरिएको हो। रिता सिंहकै नेतृत्वमा 30 वर्ष अगाडि बाल मन्दिरको सम्पत्ति, विशेष गरी जग्गाको अनियमित भाडा सम्झौता र ब्याङ्क धितो प्रक्रिया भएको तथ्य सार्वजनिक भइसकेको छ। यति गम्भीर विषयमा अनुसन्धान गर्दा बाल संगठनका पदाधिकारीलाई साक्षी समेत नबनाउनुले अनुसन्धानको निष्पक्षतामाथि गम्भीर प्रश्न उठाएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको भनाइअनुसार वस्तुपरक अनुसन्धान भएको दावी गरिए पनि मुद्दाको अभियोग पत्रमा तथ्यगत गहिराई झल्किएको छैन। सीआईबीका एसपी युवराज ढकालले बयान नलिँदा मुद्दा कमजोर नहुने तर्क गरेका छन्। तर अनुसन्धानमा संलग्न अर्का अधिकारीले प्रमाण संकलन भए पनि अभियोग पत्रमा ती समावेश नगरिएको बताएका छन्। यो घटना मात्रै होइन, यसअघि मोरङको उमागौरी सहकारी काण्डमा एमाले नेता ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइरालालाई प्रहरीले फरार देखाएर मुद्दा दर्ता गरेको थियो। तर सोही दिन अदालतमा उपस्थित भई बयान दिई 10 लाख धरौटीमा सोही दिन रिहा भइन्। समान रणनीति बाल मन्दिर प्रकरणमा पनि प्रयोग गरेको देखिन्छ। रिता सिंहलाई फरार बनाएर बयान बिना मुद्दा दर्ता गर्ने ताकि उनीमाथि तत्काल कारबाहीको सम्भावना नहोस् भनेर यस्तो गरिन्छ। 2049 सालदेखि 73 सालसम्म विभिन्न मितिमा बाल मन्दिरको बहुमूल्य सरकारी जग्गा निजी विद्यालय बृहस्पति विद्या सदनलाई बिना प्रतिस्पर्धा अत्यन्त न्यून दरमा र लामो समयका लागि भाडामा दिइएको थियो। 2049 र 52मा अनौपचारिक सम्झौता गरी जग्गा भाडामा दिइयो।
58मा 14 रोपनी 9 आना जग्गा वार्षिक 30 लाख 30 वर्षका लागि भाडामा दिइयो। 73 सालमा फेरि 13 रोपनी 12 आना 1 पैसा जग्गा 43 वर्षको लागि प्रति वर्गफिट 6 रुपैयाँ 10 पैसामा भाडा सम्झौता गरियो। यी सबै सम्झौतामा रिता सिंह अध्यक्षको हैसियतमा हस्ताक्षरकर्ता हुन्। यति लामो अवधिको जग्गा भाडा सम्झौता कुनै प्रतिस्पर्धा वा सार्वजनिक बोलपत्र बिना गर्नु कानुनी मात्र नभई नैतिक हिसाबले पनि गम्भीर अनियमितता हो। अभियोग पत्र अनुसार 3 जना भारतीय नागरिकहरू अभिनव सिंघानिया, सिद्धार्थ केडिया र कृतप्रसाद पाण्डेको समेत बाल मन्दिरको सरकारी सम्पत्तिमा संलग्नता देखिएको छ। यसको अन्तर्राष्ट्रिय कानुनी असर हुन सक्छ, तर सरकारी वकिल र अनुसन्धानका निकायले भने यसको गम्भीरता उठान गरेका छैनन्। ठगी सम्बन्धी कानुनी व्यवस्था अनुसार 17 जना प्रतिवादीहरूलाई 7 वर्ष कैद र 60 करोड 39 लाख रुपियाँको बिगो माग गरिएको छ। तर घटनाको प्रकृति, त्यसमा संलग्नको पहुँच र राजनैतिक सम्बन्धले गर्दा उनीहरू सजिलै उम्किन सक्ने सम्भावना देखिन्छ। यो घटना केवल ठगी, सार्वजनिक सम्पत्तिको दुरुपयोग वा कानुनी प्रक्रियाको कमजोरीको उदाहरण मात्र होइन। यो नेपाली राज्य प्रणालीभित्र गाडिएको त्यो सुरक्षा कवचको बयान हो जहाँ सत्ता नजिकका व्यक्ति कानुनी दायराबाट स्वतन्त्र रहने छुट राख्छन्। रिता सिंह वैद्यको नामले, प्रकाशमान सिंहको राजनीतिक प्रभावले र समग्र सरकारी संयन्त्रको निष्क्रियताले पुष्टि गर्छ कि राज्य सधैँ सशक्तको पक्षमा हुन्छ, कानुन भने कमजोर र साधारण नागरिकको हकका लागि मात्रै प्रयोग हुने हतियार हो। यो घटनाले फेरि एकपटक देखाएको छ, राजनैतिक पहुँच भए कानुनी डर हुँदैन।
नेपाली कांग्रेस र नेकपा एमाले मिलेर बनेको सरकार ढल्छ भन्ने हल्ला यसअघि पनि नचलेका होइनन्। प्रमुख प्रतिपक्षी दल माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नयाँ वर्षमा नयाँ सरकार भन्ने अभिव्यक्ति, कांग्रेस नेताहरूले सरकारप्रति जनाएको असन्तुष्टि लगायतका कारण सरकार ढल्नै लागेको हो कि भन्ने भान अधिकांशलाई भएको थियो। यसबीचमा कांग्रेस सभापति देउवा र प्रधानमन्त्री ओलीको छलफल र भाषणले यो आशंकालाई खारेज गरिदिएको थियो। तर एकपटक फेरि कतै सरकारमा गडबडी त भएको छैन भन्ने आशंका उब्जिन थालेका छन्। कतै बाल मन्दिरको जग्गा प्रकरण सरकार ढाल्ने कारण त बन्ने होइन। बाल मन्दिरको जग्गा अनधिकृत भाडा प्रकरणमा तत्कालीन अध्यक्ष रिता सिंह वैद्यसहित 17 जना विरुद्ध ठगी मुद्दा दर्ता भएको छ। रिता सरकारका उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहकी दिदी हुन्। यसअघि प्रहरीको अनुसन्धान र जिल्ला सरकारी वकिलको कार्यालयबाट उन्मुक्ति दिइँदै आएको भए पनि महान्यायाधिवक्ताको कार्यालयले मुद्दा चलाउने निर्णय गरेपछि मुद्दा दायर गरिएको छ। मुद्दा दायरमा उनलाई फरार भनेर बचाउ त गरिएको छ, तर मुद्दा नै दर्ता गरिसकेपछि अर्को सरकार आउँदाको बखत पक्राउ गर्ने सम्भावना भने रहन्छ। त्यसकारण यो मुद्दामा ओली सरकारले रितालाई नबचाएको भन्दै कांग्रेस रुष्ट भएको अनुमान भइरहेको छ। प्रमुख सत्ता घटक नेपाली कांग्रेस ओलीसँग बिच्कियो भने सरकार जुनसुकै बेला पनि ढल्न सक्छ। त्यसो त कांग्रेस महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा, नेता डाक्टर शेखर कोइराला लगायतका कांग्रेसका नेताहरू यसअघिदेखि नै सरकारप्रति असन्तुष्ट छन्। उनीहरूले यसअघि नै कांग्रेस जुनसुकै बेला सरकारबाट बाहिरिन सक्ने भन्दै सार्वजनिक रूपमा अभिव्यक्ति दिएका थिए। तर सभापति शेरबहादुर देउवाले उनीहरूको बोलीलाई बेवास्ता गर्दै ओलीलाई ढाडस दिएका थिए। देउवाले सरकारको विरोध गर्ने आफ्ना नेताहरूलाई समेत चुप बनाएका छन्। अहिले बाहिरबाट हेर्दा सरकार राम्रो गरी चलेको देखिन्छ, तर भित्रभित्रै बाल मन्दिर जग्गाको विषयले नै सरकार ढाल्ने सम्भावना पनि उत्तिकै बढेको छ। यता प्रतिपक्षी दलका नेताहरूले समेत सोही अनुमान गरिरहेका छन्। यता चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकार ढल्न नहुने बताएको छ। रासोपा संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले यो सरकार ढल्न नहुने बताएका हुन्। उनले बुधबार प्रतिनिधि सभा बैठकमा चलिरहेको सरकारको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा बोल्दै यो सरकार ढल्छ भने टेको दिन रासोपा तयार छ समेत भनेका छन्। देशमा राष्ट्रिय विपत्ति जस्तो आएको बेला यस्तै दलहरूसँगै मिलेर सरकार चलाउनु पर्ने पनि उनले बताएका छन्। प्रतिपक्षी दलहरूले सरकार ढाल्ने कसरत गरिरहेका छन्। कांग्रेस एमालेको तिक्तता बढेको बखत त्यसको फाइदा केवल प्रतिपक्षी दलहरूलाई हुनेछ। माओवादी अध्यक्ष प्रचण्डले त दाउ हेरेर बसिरहेका छन्।
यता रासोपाले पनि सरकारमा जाने र रविलाई बचाउने रणनीति बनाएको बुझिन्छ। यस्तो समयमा काङ्ग्रेस एमालेको सरकार नै ढल्ने हल्लाले प्रतिपक्षी दलहरू झन हौसिएका छन्।